राज संस्थाको पक्षमा देखिएको जनमतलाई शक्तिमा रूपान्तरण गर्न अहिले रस्साकसी जारी छ। राजा ज्ञानेन्द्रको स्वागतमा देखिएको जनमतबाट हौसिएका राज संस्थावादी अब तेस्रो जनआन्दोलनको तयारी गरिरहेको बताइरहेका छन् र आन्दोलनको नयाँ कमान्डरको रूपमा देखिएका छन् पञ्चायतकालीन राजनीतिका हर्ताकर्ता मानिने नवराज सुवेदी। राज संस्थाको नयाँ कमान्डर 86 वर्षीय नवराज सुवेदी पञ्चायतकालीन राजनीतिज्ञ हुन्। उनी राजा महेन्द्रकै पालामा मन्त्री भइसकेका थिए। पछिल्लो समय निष्क्रिय रहेका उनी राज संस्था पुनर्स्थापनाका लागि हुने भनिएको आन्दोलनको नेता भएसँगै पुनः चर्चामा छन्। तर उनीसँगै चर्चामा छ उनको आत्मकथा इतिहासको एक कालखण्ड, जहाँ उनी राजा ज्ञानेन्द्र र उनीबीचको सम्बन्धबारे लेख्छन्। श्री 5 ज्ञानेन्द्रसँग मेरो सम्बन्ध सुरुदेखि नै राम्रो भएन। पछि श्री 5 हुँदा पनि मसँग राम्रो व्यवहार हुन सकेन। यसका मुख्य दुई कारण छन्। प्रथमतः 2038 सालमा सूर्यबहादुरजीको विरोधमा प्रधानमन्त्रीको उम्मेद्वार नहुनु र दोस्रोमा ओमेगा घडी कारखाना थियो। ओमेगाले नेपालमा एक कारखाना खोल्न पाऊँ भनी प्रस्ताव पठायो। कुरा राम्रो थियो। उनीहरूको एउटै मात्र शर्त थियो, हामी सरकार वा प्राइभेट कसैसँग पनि समझदारीमा काम गर्दैनौँ भन्ने थियो। यो शर्त मन्जुर हुन्छ भने एक वर्षभित्र फ्याक्ट्री चालु गर्ने भन्ने उनीहरूको भनाइ थियो। हामीहरूले ओमेगा जस्तो कम्पनी आउँछ भने किन नदिने भनी मन्जुर दियौँ। तर काठमाडौँ आएपछि श्री 5 अधिराज कुमार ज्ञानेन्द्रलाई त्यसमा आधा सेयर चाहियो, जुन कुरा मैले ठाडै इन्कार गरेँ। यसै कारण नेपालमा ओमेगा पनि आउन सकेन, ज्ञानेन्द्र सरकार पनि मसँग रिसाई बक्सियो। अहिले उनै सुवेदी राजा ज्ञानेन्द्रलाई पुनः नारायण हिटी भित्राउने आन्दोलन हाँक्ने नेताको रूपमा रहेका छन्। उनी आन्दोलनको कमान्डर बनेसँगै मिश्रित प्रतिक्रिया आइरहेका छन्। पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेल लेख्छन्, खुट्टी देखेरै चाल थाहा पाइयो। मनिषा कोइराला जस्ता व्यक्तित्व, चन्द्र भण्डारी जस्ता देशलाई माया गर्ने सबै दलमा रहेका युवा पुस्ता तथा दीपक गेवाली र ध्रुवलाल श्रेष्ठ जस्ता विज्ञलाई आह्वान तथा गोलबद्ध गरेर सत्ता लिप्सामा चुर्लममा डुबेका नेतृत्ववर्गबाट मुलुकलाई जोगाउने कार्य हुनुपर्ने थियो। तावा तातेको विषयमा यस प्रकारको प्रयास झनै आवश्यक भएको बेला तल प्रेषित समाचार पढ्न पाइयो। समाचार पढेपछि खुट्टी देखेरै चाल थाहा पाइयो भन्ने उखान सम्झना भयो। साथै राजावादीको आन्दोलन पक्कै सफल हुने निष्कर्षमा पुगे है म त। मेरो जस्तै निष्कर्षमा तपाई पनि पुग्नुभयो कि? एकातिर व्यङ्ग्य मिश्रित प्रतिक्रियासँगै सुवेदीमाथि प्रश्न उठिरहेका छन् भने अर्कोतिर सुवेदीकै नेतृत्वमा गठन भएको समितिकै सदस्यमा राखिएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपाल अध्यक्ष कमल थापा, पूर्व मन्त्री केशरबहादुर विष्ट पनि समितिमा राखिएकोमा असन्तुष्ट रहेको बताइएको छ। एजेन्डामा विमति नरहे पनि अहिले आन्दोलन हाँक्न नवराज सुवेदी कमान्डरको रूपमा आएपछि केही असन्तुष्टि भने देखिएको छ। सबैलाई समेट्न उनलाई ल्याइएको बताइए पनि उनी नेतृत्वमा सबै राजसंस्थावादी गोलबद्ध चुनौतीपूर्ण देखिन्छ। राजसंस्थावादी गोलबद्ध हुँदै निर्णायक आन्दोलनको तयारीमा जुटिरहँदा उता गणतन्त्रवादी पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि राजसंस्थावादीको प्रतिवादको तयारी गरिरहेका छन्। उनीहरू व्यवस्थाको पक्षमा हजारौं जनता सडकमा उतार्ने तयारीमा छन्। गणतन्त्रवादीको धम्की। राजसंस्थावादी विरुद्ध प्रतिरोधको अग्रमोर्चामा यतिबेला माओवादी देखिएको छ। माओवादी अध्यक्ष प्रचण्डले हुलाकी राजमार्ग केन्द्रित अभियान नै स्थगित गरी काठमाडौँमै शक्ति प्रदर्शनको तयारी गरिरहेका छन्। उनी समाजवादी मोर्चा मार्फत आफ्नो प्रतिवादलाई सशक्त बनाउन लागिरहेका छन्। मोर्चाले चैत 15 गते प्रतिरोध सभा गर्दैछ र उक्त कार्यक्रममा हजारौं मानिसहरू उपस्थित गराउन प्रयत्न गर्ने बताइएको छ। जनप्रदर्शनलाई सशक्त ढङ्गले सफल बनाउनेतिर मोर्चा अग्रसर छ। तथाकथित राजावादीहरूले गरिरहेका गतिविधिहरू खण्डन गर्ने र जनता गणतन्त्रतर्फ नै रहेको देखाउन मोर्चा लागिरहेको छ।
चैत्र 15 गते समाजवादी मोर्चाले एउटा जनप्रदर्शनको कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रमलाई भव्य सफल बनाउनको निम्ति, व्यापक सहभागिताको निम्ति नेकपा एकीकृत समाजवादीको तर्फबाट अधिकतम प्रयास गर्ने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र हजारौँ व्यक्तिहरूलाई उपस्थित गराउन हामी प्रयत्नरत छौँ। त्यसका लागि केही आन्तरिक रूपमा योजनाहरू बनिरहेको छ, विभिन्न प्रकारका बैठकहरू बसिरहेका छन्। त्यही बैठकमध्येको आजको बैठक एउटा हो। हामी सशक्त ढङ्गले जनप्रदर्शनलाई सफल बनाउनेतिर यो तथाकथित राजावादीहरूले गरेका गतिविधिहरूलाई खण्डन गर्ने र जनता गणतन्त्रवादीहरूसँगै छन्, यो नाटकीय ढङ्गले कुप्रचार गर्दैमा जनता राजतन्त्रवादी हुँदैनन्। धेरै लडेर ल्याएको व्यवस्था हो गणतन्त्र, सर्वोत्तम लोकतन्त्र हो। यसलाई सुधार गर्न सकिन्छ, यसलाई परिवर्तन गर्न सकिँदैन भन्ने जनताको आकाङ्क्षा सडकमा प्रदर्शन गर्नका निम्ति हामी एउटा पहिलो प्रयास गरिरहेका छौँ।
कम्तीमा 60,000 देखि 1 लाखसम्म कार्यकर्ता आन्दोलनमा उतार्ने मोर्चाले तयारी गरेको छ। प्रचण्ड जनता सडकमा उतार्ने मात्र होइन, राज संस्थाकै भण्डाफोरमा पनि लागिरहेका छन्। उनले विगतमा राजा महाराजाले विदेशीको चाकडी कसरी गरेका थिए, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो भन्ने कुरा युवालाई बुझाउन जरुरी रहेको भन्दै प्रश्न उठाइरहेका छन्। उनले अरू सबै कुरा परिवर्तन गर्न सकिने तर जनतामा गएको सार्वभौम सत्ता र राष्ट्रिय स्वाधीनता अनि भौगोलिक अखण्डता परिवर्तन गर्न नसकिने जिकिर गरिरहेका छन्। राजावादीहरूले गरेको प्रदर्शनलाई उनी संविधान विपरीत बताइरहेका छन्।
त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारिया राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकडी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यहीँ अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो, नमिता सुनिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो, यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल नेल यातना हत्या कसरी हुने गरेका थियो, यो सबै कुरा युवाहरूलाई बुझाउने जिम्मेवारी तपाईँ हामी सबैको छ।
उता सरकार पनि राजसंस्थावादीहरूको क्रियाकलापबाट सशङ्कित छ। सरकारको नेतृत्व गरिरहेको एमाले प्रतिरोधकै मोडमा छ। लोकतान्त्रिक गणतन्त्रलाई उल्क्याउने कुनै पनि प्रयास सफल हुन नसक्ने उसको ठहर छ। केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेको सुनियोजित गतिविधिले उसलाई चिन्तित बनाएको छ।
केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी सङ्घर्षको परिणति हो। विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ
सत्तापक्ष होस् वा प्रतिपक्ष, अहिले राजसंस्थावादीहरूको आन्दोलनले दुवैलाई झस्काएको छ। गणतन्त्रवादी शक्तिहरू यति बेला आफूभित्र पनि सशङ्कित देखिन्छन्। उनीहरू राजसंस्थावादीको सक्रियताबाट जति झस्किएका छन् त्योभन्दा बढी आफूबीच रहेको अविश्वास र शङ्काले पनि उनीहरूलाई पिरोलिरहेको छ। बदलिँदै सत्ता समीकरण। राजा ज्ञानेन्द्रको आह्वानसँगै हौसिएका राजसंस्थावादीहरू थप आक्रामक भएसँगै काठमाडौँ उक्लिएका प्रचण्ड, उनका पछिल्ला अभिव्यक्ति अनि प्रष्टीकरण र एमालेबाट आइरहेको प्रतिक्रियाले वर्तमान सत्ता समीकरणको दिगोपनमाथि पनि प्रश्न उठाएको छ। कङ्ग्रेस एमाले समीकरण बनेसँगै कङ्ग्रेसप्रति केही नरम र एमाले अध्यक्ष अनि एमालेप्रति आक्रामक देखिँदै आएका प्रचण्ड अहिले पनि वर्तमान सत्ता समीकरणप्रति सशङ्कित छन्।
त्यति बेला अब मैले यति कुरा भनेपछि यो पनि भन्नै पर्छ, शेरबहादुरजी पनि संविधान घोषणा गर्नुपर्छ जसले जे भने पनि भन्नेमै हुनुहुन्थ्यो। यस्तो परिस्थितिमा चाहिँ कङ्ग्रेसभित्र पनि हाम्रो भित्र पनि एमाले भित्र त चाहिँ केपीजी नै त्यसको पक्षमा हुनुहुन्थेन, सङ्घीयताकै पक्षमा हुनुहुन्थेन, उहाँ गणतन्त्रकै पक्षमा हुनुहुन्थेन। खालि चारैतिरको घेरा परिसकेपछि र हामीले प्रधानमन्त्री प्रस्तावित गरेपछि मात्रै संविधान घोषणाको परिस्थिति बनेको हो। त्यसकारण मैले यो कुरा किन आज तपाईँ भक्तपुरको कमरेडहरूलाई भन्न खोजिराखेको छु त, किन भन्न खोजेको हो भने यो यथास्थितिवादी भन्नेहरू अप्ठ्यारो भयो भने प्रतिगमनकारीतिर गएर मिल्न सक्छन्। संविधान घोषणा गर्न हुन्न भन्ने, गणतन्त्र सम्भव छैन भन्ने नेताहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सरकारको नेतृत्व गरेका त छन्, सङ्घीय गणतन्त्रको फल त अहिले उनीहरूले खाइरहेकै छन्, तर उनीहरूको चाहिँ फेरि यो प्रति दृढ विश्वास छैन। त्यहाँ अहिले पनि प्रतिगमनका विरुद्ध चाहिँ उनीहरू लड्नेतिर भन्दा लिपापोती गर्नेतिर नै उनीहरूको छ। र कुनै पनि बेला हामी कमजोर देखियौँ भने, माओवादी केन्द्र कमजोर देखियो, यो चाहिँ अब जागरुक भइराखेका छैन, यसको सङ्गठन बढ्दै गइराखेका छैन, जनप्रभाव बढ्दै गएको छैन भने हिजो पनि मिलेकै त हुन्।
त्यसो त कंग्रेस सभापति शेरबहादुर देउवाले संघीयतालाई लिएर दिएको पछिल्लो अभिव्यक्ति पनि निकै अर्थपूर्ण छ।
सङ्घीयतालाई अझै यसलाई प्रभावकारी बनाउने, अझै यसलाई एकाउन्टेबल बनाउने कुरा आवश्यक छ। तर यो सङ्घीयतालाई अझै कति मान्छेले स्वीकार गरेका छैनन्, कतिले चाहिँ मन नपराई पराई स्वीकार गरेका छन्, कतिले चाहिँ हृदयले स्वीकार गरेका छन्। त्यस कारण चाहिँ यो संहिता आइसक्यो, यो फर्किने कुरा छैन। यसलाई चाहिँ नि अझ बढी चाहिँ नि नेपालका प्रति, जनताका प्रति उत्तरदायी किसिमले, समर्पित किसिमले जनताका प्रति चाहिँ नि जनताको चाहिँ नि सुख दुःखमा साथ दिने, जनताका निम्ति लाग्ने किसिमको संहिता बनाउन आवश्यक छ।
उनको यो अभिव्यक्तिपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संघीयताबारे नै के भनेका थिए यो पनि हेरौँ।
सङ्घीयता त्यसबेला मेरो माग थिएन, मैले त्यसबेला मेरो माग थिएन, आन्दोलनको माग थिएन, 7 सालको आन्दोलनको अथवा त्यसपछिको 46 सालको आन्दोलनको वा 62-63को आन्दोलनको माग सङ्घीयता थिएन भनेर मैले सही कुरा बोल्दाखेरि धेरै मान्छेले सङ्घीयता विरोधी भने। सही कुरा बोल्नु विरोधी हो र?
एमाले कंग्रेसभित्रै पनि प्रतिस्पर्धा र सहकार्यको विरोधाभासपूर्ण सम्बन्ध छ। सत्ता सहकार्यमा रहेका उनीहरू प्रतिस्पर्धी भावनाबाट परिचालित छन्। अझ पछिल्लो समय सरकार परिवर्तनका लागि भइरहेको चर्चाले एमालेलाई थप सशङ्कित बनाएको छ।
बेमौसमी विषय हो, यस विषयमा हामी प्रवेशै गरेनौँ। यस्तो बेलामा पनि सरकारमा भागबन्डा खोज्ने भनेको चाहिँ हामी गणतन्त्रको पक्षमा उभिन खोजिया हो कि यसलाई सत्तामा जाने भर्याङ बनाउन खोजिएको हो? गम्भीर नैतिक प्रश्न उहाँहरूमाथि उठ्छ। त्यो विषयमा हामीले प्रवेशै गरेका छैनौँ।
एमाले नेता विष्णु रिजालको टिप्पणी पनि अर्थपूर्ण छ। उनी लेख्छन्, दुई प्रमुख पार्टी मिलेर राजनैतिक र संख्यात्मक दुवै हिसाबमा बलियो सरकार चलिरहेको बेला कथित राष्ट्रिय सहमतिको सरकारको बाँसुरी बजाउनु अवसरवाद र सत्ता लोलुपता बाहेक अरू केही होइन। जसरी पनि मुलुकलाई अस्थिर बनाउने र ठूलो सङ्कट आएको मनोविज्ञान निर्माण गर्ने कुराबाट उल्टो प्रतिगामी र पुनरुत्थानवादी तत्त्वहरूको मनोबल मात्र बढ्छ। एउटा कुरा पक्का हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध आवाज उठाउने जनविरोधी र अरूका गोटीहरूका विरुद्धमा साझा आवाज आवश्यक छ। तर यसको मतलब सरकारलाई अस्थिर बनाउनमा होइन, ध्यान चाहिँ व्यवस्थालाई बलियो बनाउनमा केन्द्रित हुनुपर्छ। यो प्रचार सुरुदेखि नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्न नदिने भगीरथ प्रयत्न गरेका, बीचबीचमा सरकार ढाल्न प्रयास गरे पनि असफल भएका र अस्थिरता ल्याउन प्रयासरतहरूका मिथ्या प्रयास मात्रै हो। उता प्रचण्डले भने कंग्रेस एमाले र नेकपा माओवादी केन्द्र मिलेर सरकार बनाउन लागेको चर्चा गरिएको भन्दै आफूहरूले सरकारमा जाने कुनै नीति नलिएको प्रष्टीकरण दिए।
हामीलाई अहिले सरकार बनाउनतिर लाग्यो, आजभोलि चर्चा हिजो अस्तिदेखि आइरहेछ फेरि, ल अब काङ्ग्रेस एमाले र माओवादी तिनवटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो भन्ने कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने आएको छ, कुरा पनि कसैसँग भएको छैन।
देशमा सङ्कट आएको खण्डमा सङ्कट समाधानका लागि आफूहरूले विचार दिने तर यही सरकारमा गएर सामेल नहुने प्रचण्ड बताइरहेका छन्। तर सरकारको लागि समीकरण परिवर्तनको चर्चाले ओली सरकारलाई भने चौतर्फी चुनौतीको भुङ्ग्रोमा धकेलेको छ। राजनैतिक स्थायित्वको नारा दिएर निर्माण भएको ओली सरकारका लागि विकसित राजनैतिक घटनाक्रम सुखद देखिँदैनन्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।